फेरि यस्तो सोधिनँ मैले आन्टीलाई।
लाउनु नहुनु, नलाउनु हुन्न होला क्या फेरि।
अघि अस्ति भर्खर खन्नको झार उम्रिन लाग्यो, त्यही भएर डरै लाग्यो।
नलाउ त्यसो, नलाउ। कसैमा लाउन पनि हुन्न क्या कसैमा।
पानी पत्लाइदिनुलाई मम्मी कहाँ जान
यहाँ डिला राखिदियोस्, आफै बिच्चाको बिस्तारै।
बोट जान्छ।
अँ कहाँ हिउँ उसमा नि जाडा।
अस्ति मम्मीले उता त्यस्तो गराउनु थियो, भिख गह थाहा उता पारी।
कहाँ उता फेरि के लगाएको र?
आलु हो
ए
के गर्ने होला?
मम्मीले फेरि नचाउन भन्नु थियो होला।
होइन
बिच्चा हालिदियो आफै सल्लाह बिच्चा के
होला कि।
भनेको मान त। अहिले मम्मीले त्यसो गरिदियो भनेर भन, मम्मीले होइन त्यसो गर्ने भने बारे एक थप्पड खाने त्यही त। ओडिहाल्नु अरे। ए बा तातो छ है,
तातो सुट रहेछ क्या आमा?
सुटो के हो र?
सुट हो के यस्तो चाहिँ मम्मीले मलाई नयाँ वर्षको गिफ्ट भनिसक्नुभयो।
के हो र? पहिले फेरि सचिन बाउलाई गाली गर्छन्, फेरि मलाई फेरि मन पर्दैन त्यस्तो बाउलाई गाली गरेको।
अघि त्यो मुनाले बिचरा
बाउ छोरा मरेर बाउलाई कति पीडा होला, त्यही माथि गाली गर्छन् अरे। मान्छेको त्यो मानवतै छैन।
कोसिस त गर्न नि गऱ्यो होला नि, अन्त केही केही कुरामा कमजोरी।
होइन त्यो बोल्ने कुरामा बढी बोल्यो होला आफ्नो ठाउँमा छ, तर पैसै कमाएर टन्नै पैसा खाएको भन्ने कुरा नलाउनु यार। कति पो हुन्थ्यो अरे यार, मान्छे सहयोग गर्नेले कति पो दिन्थ्यो अरे यार।
आफ्नो होइन, आफ्नो छोराछोरीलाई त बाबुआमाले त आफू मरेर पनि बचाउन त खोजिहाल्छ नि होइन।
कति खोज्यो खोज्यो।
सुन्तला पठाइदिएर यस्तो खुसी हुँदै पुरा यो के गरिरहनु हो भनेको त यो तार कटाइ। हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला है।
नमस्ते मेरो आफन्तजनहरू, मेरो प्रिय प्रिय मित्रहरू,
हामी पनि पाले पाले बोलाउँ क्या।
पालो पालो बोलेर अब हामी अगाडि बढ्न चाहन्छौँ।
हाम्रो सबै युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यु इयर होइन। हामी त नेपाली हो, हामीले अब न्यु इयर खासमा नमनाउनु पर्ने जस्तो लाग्छ है होइन।
न्यु इयर्स त अब हामीले मनाउन पनि पर्छ।
तर हिजो अब भिडियो राखिएन हामीले, ह्याप्पी सोच्नु भयो होला तपाईँहरूले होइन, यिनीहरूले
कहाँ गयो यिनीहरू भनेर होला नि, घुम्न गयो होला नि, पिकनिक खान गयो होला भने होला, त्यो होइन।
न्यु इयरको दिन भिडियो आएन भन्नु होला।
हामी हिजो व्यस्त बम बल खेल्न गएँ, यिनी अब हात काटेको त्यति भएपछि पुग्यो, त्यस्तो हो कि कुरो।
पुग्यो
अब यति साह्रो जात्रे मेकअप गरेर पढ्दैन, सधैँभरि भलक बनाइएको थियो।
सन्चो नभएर आज चाहिँ न्यु इयर भनेर क्या, न्यु इयरको आज 2 गते हो नि त, त्यही भएर आज पुरा
डेली भलक बनाइएको थियो। उस्तो पऱ्यो उठ्दाखेरि पनि भलक ओपनिङ भएकै थियो, आज मेकअप गरेर यत्रो।
मैले मुख मात्र त धोएको के गरेको र त्यसै। मेरो मेकअप देखेर मान्छे यस्तोसम्म बेहोस हुँदो रहेछ नि क्या।
सधैँभरि भलक बनाएकै थिएँ होइन, उस त्यति कहिले काहीँ त उठ्दाखेरि बिस्तारै बनेकै थियो, आज फेरि मेकअप लाएर कपडा फेरेर लाली पाउडर लाएर यत्रो त गर्न पर्दैन, यत्रो गर्न पर्दैन,
के मेकअप लगाएको र मैले? मेरो मुखमा के देख्न साथी, साबुनले मुख धोएको यस्तो गोरो देखियो र त्यही हो। सिन्दुर त अब लाउनै पर्यो, यो त अब आइडेन्टिटी कार्ड त झुन्डाउनै पर्यो।
आइडेन्टिटी कार्ड त लाउनु पर्यो। अहिले फेरि हाम्रो घरमा कोही छोरी माग्न आयो भने आयो भने फेरि
अस्ति नै एकचोटि त्यस्तो भयो के, हाम्रो सृजनालाई माग्न आउँदाखेरि उहाँ हुनुहुन्छ सोध्थ्यो कि मलाई।
छोरी भनेर
तपाईँलाई थाहा तपाईँ हुनुहुन्थ्यो कि नै हेरेको र? त्यसपछि फेरि अर्को आन्टीले फेरि सिर्जना झरेपछि फेरि होइन यो त ऊ त हो भन्नु।
ए त्यही बेला दिइहाल्यो, दिए हुन्थ्यो तिमीलाई थिएँ
हो त मेरो फेरि यहाँबाट नि अन्त जाने म। ल तर चाहिँ आज साथीहरू मलाई चाहिँ
दिएपछि दिए विश्व इतिहास रहन्छ।
न्यु इयरको गिफ्ट आहा।
ओ यस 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 ओ सही सही
यो भोगे यस्तो झुक्काइदिनु भए गत गरे
हातको ल ठिक छ त, हातलाई
बिचको मासु चाहिँ खाने साथीहरू, यस्तो भयो।
घाँस काट्ने हुँदाखेरि त्यस्तै हो।
ल हाम्रो चाहिँ न्यु इयरको गिफ्ट आहा, त्यो गिफ्ट फेरि
अब हाम्रो चाहिँ मम्मीलाई धेरै धेरै धन्यवाद छ। नमस्कार
कस्तो नराम्रो देखियो कि लाइटको फोकस पऱ्यो क्या, राम्रो आएन।
नमस्कार, म चाहिँ तपाईँको
कान्छो चाहिँ जेठो चाहिँ जेठो
कान्छो ज्वाइँ जेठो ज्वाइँ कान्छो, म घरको यताको कान्छो के अरे उतातिरको जेठो ज्वाइँ, म राम्रै छु, म ह्यान्डसमै हो।
चाहिँ यो बोरामा के के छ हामीलाई थाहा पनि छैन होइन।
थाहा पनि बाहिर थाम्दाखेरि एउटा थाहा पनि एउटा पाइसकेँ मैले। सुन्तला हो मङदिन बसाएकै छ।
अबे असङ्ग यहाँ चाहिँ त्यो ढोका खोल्नु न, कस्तो अँधेरो
मैले त साउन देखाएको छु माइतीको पार्कमा त नि
सुहाउँछ के। ल छोप्नु क्यामेरा म खोल्छु।
अतरी पठाइदिएको नि मलाई केही पनि भएन नि, फेरि के हेर्नु त। खुसी भयो इच्छुक फोन नि लाएर मेरो त केही पनि नआएको।
सर्वप्रथम हाम्रो मम्मीलाई धेरै धेरै धन्यवाद होइन, यति साह्रो यस्तै दिइराख्नु होला होइन।
सधैँ यस्तै दिन पुगोस्।
र एउटा आमालाई छोरीप्रतिको माया भन्ने चाहिँ त्यो यस्तै हो साथीहरू, तपाईँले बुझिसक्नु होला। यस्ता बोराका बोरा गिफ्ट आउँछन्। यो बोरा आएको चाहिँ आज 3 दिन भयो कि सायद 3 दिनको दिन यहाँ आउँछ।
अनि खास न्यु इयर्सको लागि आएको, पुसी 15को लागि आएको गाइज, पुसी 15मा आएको सामान अहिले चाहिँ बल्ल यो न्यु इयर सकेर पनि आज 2 तारिकको तारिक
एउटा न्यु इयरको लागि होइन, न्यु इयर पनि त भयो नि त नि,
सही भयो कि हामीले मिलाएर भन्नु त नि। वा के हो यो साडी आएछ है, वा दुलहनको साडी आएछ, ल बधाई छ।
होइन साडी किनेको चाहिँ दुलम फेन्सीमा चाहिँ।
के हो त? आहा, छोरीले दिने बेला उता आइरह अझै वा अचम्मै भयो त।
के हो यो खास के हो म बुझ्नै सकिनँ।
के हो हेलिकप्टर भन्छ।
आयो
ओहो खुसीले त हात साथ आधा फालिदिएको छ,
कति राम्रो अर्को
ओडिहाल्नु अरे। ए बा तातो छ है
तातो सुट रहेछ क्या आमा,
सुट हो के हो र?
सुट हो के सुट हो।
अह यति राशि भयो।
यो चाहिँ मम्मीले मलाई नयाँ वर्षको गिफ्ट भनिसक्नुभयो।
के हो खास यो?
सुट हो के
यो सुट यति बाक्लो सुट हुन्छ र मोटर जस्तो।
सिलाउनु हो यो।
यो त उसले मिसिनले नै सिलाउनु होला है।
ए कति बाक्लो देख्नु र,
म त बाक्लो ला है।
कस्तो राम्रो हो कि फेरि खतरा है। अब अरू हेरौँ है।
ल धन्यवाद।
ओहो रक्सी
ओ my, त्यत्रो रक्सी कसले खान्छ त, तिमीले खान्छ र? के हो?
तेल हो के होइन, तेल हो।
म तेल, तोरीको तेल होला, कुशल भुर तेल, तोरीको तेल, कुशल भुर तेल भन्छ के अरे सोमपालले।
कस्तो महँगो पिरो बास्ना है
आज खानुपर्छ भात त है। अहिले त होइन, मजा हुन्छ खाना, कस्तो दामी हुन्छ,
तेल। मतलब हुन्छ कस्तो नपोखेको भए झन् त्यत्रो तेल पठाइदियो।
मलाई त दामी मनपर्छ। त्यस्तो कोका कोला के पोखेर आउँछ नि
यो चाहिँ हाम्रै बारीको तोरीको तेल हो साथीहरू,
त्यो साइडमा एकजनालाई कमेन्ट गर्नुभएको थियो, त्यत्रो बाहिर चाहिँ केही नलाउने भनेर कमेन्ट गर्नुभएको थियो नि, त्यो दिदीले हेर्न हेर्नुहोस् है, यस्तो हुन्छ नि तोरीको तेल, यसरी तेल आउँछ नि यही। ल
हरेको तेल हो त्यो। त्यो मम्मी एक्लै भएर के बाँच्छ, म एक्लै बिरामी भइराख्नुहुन्छ नि त। त्यो यो चाहिँ सुन्तला
ल म तिमी अरू गर्दै गर, म खाने गर्छु है।
पाउनु चुप खा सुन्तला भनेपछि त त्यसै ठुलो पोको निस्किँदैछ के।
के हो नि चाउचाउ त यहीँ थियो होला है।
अँ के हुन्छ पिरो खाले चाउचो रहेछ,
आहा, तङ्गसबाट यहाँ चाउचाउ पठाउने यो त अनौठो भयो।
50 रुपियाँ खाले चाउचो। दालमोट
दालमोट त बरु खामला केही छैन, चिया बनाइहाल गएर त।
खतरा मिठो हुन्छ नि बिस्कुटको दालमोट होइन। यो चाहिँ खानेकुरा हो, नफोरम भयो।
फोर के
यहाँ नि सुन्तलामा यो चाहिँ के हो भन्दाखेरि चाहिँ
तेरिका साइली मलाई भनेको सुन्तला मात्र आएछ गिफ्ट भरि। ल
भन्नु के हो रातो
के हो र, ल्याउ छिटो यहाँ। यहाँले नत्र भने सुन्तला हानानुहुन्छ।
यही हो साथीहरू, मलाई मम्मीले पठाइदिएको गिफ्ट होइन, सुन्तलाहरू खानेकुराहरू। त्यही त भने यहाँ चाउचो पाइन्छ। अब आमाको मन हो नि त अब दिउँसोमा तातोतिर किन
एउटा लोहोरो नि त्यसै हालेर पठाउनु पर्ने, बढी चाउचाउ खानुहुन्न। यो चाउचाउ लोहोरो दिएपछि त चाउचाउ अब उता दिपकले कन्ट्रोल गरिहाल्छ भनेर त्यो किसिमले बनाउने हो कि।
सुन्तला आएछ, खानेकुरा आएछ, अनि
फेरि किन प्याक पोका पारेको क्या खाने होइन र?
कपडा नै पठाइदिनु भएछ। अब चाहिँ म जाँदाखेरि मम्मीलाई त लिएर गइरहेको छु होइन।
म लिएर गएँ।
ए
यो मलाई सुन्दर किन प्याक गरेर त्यसले खाने होला फेरि?
त्यो भर्खरै खाने हो र।
यति त खानु पऱ्यो मेरो साथीभाइ छन् भने म साथीभाइले माग्ला नि यत्रो भलो बनाएपछि साथीहरू मलाई म साथीभाइले मलाई छोड्दैन अब हो कि भलो बनाएपछि साथीभाइहरूले अब त्यो सुन्तला चाहियो भन्छन् क्या, कहाँ जाऊँ त म लिने फेरि।
यही हो साथीहरू, मलाई अब
यो पनि प्याक भयो।
पुसे 15को गिफ्ट।
यो प्याक हुने किन खोलेको क्या?
अहिले रिस नउठाउनु है मलाई।
ए भाइ
कहाँ यो तपाईँले खाने हो र मलाई सुट चाहिँ हरेक मन पर्यो।
ए ल अरे
मम्मीले यो पठाइदिँदा मैले नि दिन पर्ने होला मम्मीलाई।
साथीहरू कसलाई
दोहोरो चल्छ नि त, एकरो कहाँ चल्छ।
त्यो त एउटै त भएको त छ त।
कसैबाट लिएपछि फाइदा उसको।
मम्मीले फेरि यस्तो हो कि आफूलाई किन्न भने मलाई किनेर राखिदिनुहुन्छ फेरि, मेरो बहिनीलाई पनि त्यस्तो गर्नुहुन्न फेरि।
बहिनीलाई दिनुहुन्न
अह, आफूले काँटा किने पनि एउटा एक्स्ट्रा काँटा किनेकै हुनुहुन्छ होइन, माया गर्नुहुन्छ न, तर
भनेपछि त्यो बहिनीलाई माया गर्नुहुन्न, मलाई माया तर फेरि घर फेरि भाँड गरेर भाँड गरेर निकाल्यो नि फेरि।
त्यस्तो होइन के
त्यस्तो होइन त, तँलाई त्यस्तो फिल भएको एउटै कोखबाट जन्मेका दुईटालाई त हुँदै हुन्न।
हेला गर्नुहुन्छ भन्न खोजेको होइन कि, कुरो सुन्नु न।
त्यो हुन्न, त्यो इन्ड गर,
मम्मीको र मेरो चोइस फेरि मिल्छ, बहिनीको चोइस मिल्दैन, त्यसलाई अब पैसा दिनुहुन्छ, त्यसलाई आफै किन्छ भन्नुहुन्छ कि त्यसलाई।
त्यस्तो मिल्दैन के।
अनि मम्मीले सुट लाउनुहुन्छ, अनि बहिनीले फेरि खासै सुट लाउनु, मैले लगाउँछु सुट, त्यही भएर त्यसरी मिल्न खोजेको के बुझ्नु भने।
ए हस् कुरो तिमीले
सायद मम्मीले यो आफूलाई पनि किन्नु जस्तो लाग्छ मलाई, त्यही भएर मम्मीले मलाई यो पठाइदिनु भएको, धेरै धेरै धन्यवाद मम्मी।
उसो चाहिँ लगाउनुहुन्छ कपडा होइन। यसो गर भने यसको राम्रो एउटा टुप्पो काटेर जहाँ सिलाउनु पर्यो मेरो नि मलाई नि एउटा। साँच्ची हो कि?
यसको झाँसी यसको
त दामी हुन्छ जस्तो लाग्यो कि, साँच्ची हो भनेको। यसलाई तलपट्टि पार्ने हो कस्तो।
यहाँ यो भागलाई होइन, यो भागलाई यहाँ
अँ के हुन्न हुन्न, झुम्कालाई तलपट्टि पार्नुपर्छ कि
झुम्का हुन्छ, कस्तो हुन्छ है ट्राई गरौँ।
राम्रै हुन्छ कि। मैले थाहा पाइसकेँ, टाइट हुन्न फेरि, सामान्य खोक्नु पाउने। ल हेरे
यस्तोलाई भन्छ नि डाडी
डाँडी हेरे
डाडी।
सुन्तला फक्क त,
तर सुन्तला भन्न सुट चाहिँ लास्टै मन पऱ्यो। खानेकुरा चाहिँ अब खाएर हामीले चेक गर्छौँ कस्तो छ भनेर।
सुन्तला त राम्रै हुन्छ नि के जहाँसम्म।
सूर्य तेल मलाई चाहिएको थियो कति,
तर त्यो अस्ति घोप्टाइएको हामीले
अस्ति ल्याउँदाखेरि पोख्यो नि त, त्यही भएर
त्यही भएर।
खतरा रहेछ नि सुट।
तिमी अमेरिका गयो भने अब मम्मीलाई सबैले तिमी कपडा ल्याइदिनुपर्छ।
भरे अमेरिका
भिजा लागेन कि यिनले अमेरिकामा डिभी भरेको के अरे।
थाहा छ होला फेरि मलाई फेरि। यही हो साथीहरू हाम्रो गिफ्ट सुन्तला खाना।
ल मम्मीलाई के भन्छु भन के, मम्मीले हेर्नु भिडियो,
मम्मीलाई के भन्ने हो अब, धेरै धेरै माया। अब माघे सङ्क्रान्ति आउँदैछ, अब निम्तो आइसक्यो, त्यति बेला केही सोचौँला मैले।
त्यति बेला हामीले केही सोचौँला होइन। ल अहिले हामी सुन्तला खानतर्फ लाग्छौँ।
यस्तो के आफ्नो आमा त आफ्नो भइहाल्छ नि।
भइहाल्यो। ल लौ त्यसको आइदिन्छु फेरि त्यसै एउटा सुन्तला सिङ्गो सुन्तला पनि दिने यस्तै छ कि फेरि। यता बुढीले लसुनमा प्याज लाउन लागिन्।
जानी जानी जस्तै बोलेर
यसरी हुन्न कान्छी,
हिजो मैले अस्ति रिल्स बनाएको, त्यहाँबाट तोते भइरहेको
यसरी बाहिर बाहिर पानी हाल्नु हुन्न के, फेरि फेरि लगाइदेऊ।
ननाचेर हो
किन नाच्दैन, माल लाएर गर्नु पऱ्यो नि, गीत लाएर गर्नु पऱ्यो।
हो यो जाडा फेरि
खै म छेप्छु त्यसो, ले त
बोट तपाईँले मलाई छेकिदिनु उहाँकोबाट विश्वासको मन त जाएको आलु आलु
ले छेप्छु न। उता फेरि के लाग्यो र? हाम्रो बिहेमा चाहिँ यहाँ भोज गराएको के अरे, अहिले पानी लगाउनु परेको छ।
लास्ट साह्रो आउँदो रहेछ मान्छेले टेकेर खजारेर हो।
हेर टन्न खाए गए लास्टमा खजारे हन्।
त्यही भएर मोटो छोरीलाई नै यस्तोमा काम लाग्छ अरे, थाहा हो।
किन
हेला गर्नुहुन्छ नि मोटो मोटो भनेर, खतरा मोटो मान्छे फेरि यस्तो बाजो खन्न काम लाग्यो क्या, बुझ्नु
किन के काम लाएर तिम्रो शरीर? मोटो शरीरले खाने होला, दुब्लाले पनि खानेको छैन बाँझो त। के बोले हो?
होइन कि मोटाले केही काम गर्नै सक्दैन भनेर कस्तो हिंसा गरे जस्तो गर्छन् कि। मलाई फेरि भन्नु तपाईँले, फेरि भन्नु त
तिमीले त सक्दिनौ। सक्छु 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 के सक्छु भयो नि। हाम्रो कुकुर त्यत्रै हुन्छ जस्तो लाग्छ मलाई।
खै
मात्र
के लक्की अरे यो
ल किन एउटा त्यो कसको कुकुर त्यो?
राते ल राते ल
राति लगाउँदा झन् गयो। ल यहाँ हामीले चाहिँ लसुन लगाएको छौँ होइन, यहाँ चाहिँ प्याज लगाएको छौँ। यो अन्टीको होइन,
रातेको गर्लफ्रेन्ड भेट्न आएको कहाँबाट भेट्न आएको?
सबैले आफ्नो लाइनमा छन् कि। गर्लफ्रेन्ड हो त
त्यो लसुन अन्टीहरूको, तर मैले पानी लगाइदिएँ क्या,
अलिअलि टाढा टाढी मात्रै लगाइदिएँ, अलि राम्रो लगायो नि त्यसो भए।
लगाइदियो त नि, यता लाउँदै यता लाउँदै गइदिनु। फेरि यस्तो सोधिनँ मैले अन्टीलाई,
लाउनु नहुनु नलाउनु हुन्न होला क्या फेरि।
अँ के अस्ति भर्खर खन्नको झार लाग्यो, त्यही भएर डर लागेर लगाइदिएँ।
नलाउ त्यसो नलाउ, कसैमा लाउन पनि हुन्न क्या कसैमा।
पानी कति लगाइदिनु होला, म पनि कहाँ जान सोध्नु
यहाँ डिला राखिदियोस् आफै बिच्चाको बिस्तारै।
पोहोर जान्छ।
कहाँ हिउँद उसमा नि जाडा
अस्ति मम्मीले उता त्यस्तो गराउने कि ढिक्को हटाए उता पाए
कहाँ उता फेरि के लगाएको र?
आलु
ए
के गर्ने होला
मम्मीले फेरि नचाउन भन्नु थियो होला।
होइन
बिच्चा हालिदियो आफै सल्लाह बिच्चा के
होला कि
भनेको मान त। अहिले मम्मीले त्यस्तो गरिदियो भनेर भन, मम्मीले होइन त्यसो गर्ने भने भरे एक थप्पड खाने त्यही त।
दिदीलाई
मैले खान्छु फेरि थप्पड, यिनले त खाँदैन बिचरा। मैले मम्मीको थप्पड अहिलेसम्म।
लसुन कस्तो होला अरे?
लसुन तिमी जस्तो हो त्यस्तै हुन्छ।
ए लसुन अरे प्याज म जस्तो भएको हो नि त्यो प्याज त
यत्रो मोटो मोटो प्याज भयो भने त राम्रै हुन्थ्यो
कहाँ हुन्छ सोध्नु न मम्मीलाई एकचोटि।
के लसुन उसमा हुन्छ के प्याज पनि तलै हुन्छ, भुइँ मुनि माटो मुनि हुन्छ।
चिया खाना दिने होला क्या नत्र।
आज मम्मी नै हुनुहुन्छ र हजुर हुनुहुन्छ, चिया खाना के कसले सक्छ र?
ल ल ल ल लास्ट फोन मैरह्यो।
हरियो भएर चाहिँ पानी हालेर उता नि
थापा थापा
त दामी हुने रहेछ होइन।
मम्मीले पानी लगाएको होला।
के भन्न चाहन्छु, के भन्न चाहन्छु र दर्शकलाई?
के सम्बन्ध? हे आत्ता साथीहरू, सचिन परियार बाल कलाकार बित्नु भएछ, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु यार। म सोचेकै कुरा होइन।
सबैले फेरि सचिन बाउलाई गाली गर्छन्, फेरि मलाई फेरि मन पर्दैन त्यस्तो बाउलाई गाली गरेको।
अघि त्यो मुना बिचरा
बाउ छोरा मरेर बाउलाई कति पीडा होला, त्यही माथि गाली गर्छन् अरे। मान्छेको त्यो मानवतै छैन
कोसिस त गर्न नि गऱ्यो होला नि, अन्त केही केही कुरामा कमजोरी।
होइन। त्यो बोल्ने कुरामा बढी बोल्यो होला आफ्नो ठाउँमा छ, तर पैसै कमाएर टन्नै पैसा खाएको भन्ने त नराम्रो यार। कति पो हुन्थ्यो अरे यार मान्छे सहयोग गर्नेले कति पो दिन्थ्यो अरे यार।
आफ्नो बाबा होइन, आफ्नो छोराछोरीलाई त बाबुआमाले त आफू मरेर पनि बचाउन त खोजिहाल्छन् होइन।
कति खोज्यो खोजेर के गर्ने अब।
कोही कोही आमा बाउमा त त्यस्ता हुन्छ, नत्र मलाई साह्रै दुःख लाग्यो कि।
हामीले सुरुमा चाहिँ सचिन परियारलाई चाहिँ लिएर काठमाडौँ गएको हो होइन, त्यो ज्यान यहीँ छ। अब के गर्ने, अब ऊ चाहिँ एकदमै प्रगति गरिरहेको थियो, एकदमै खुसी लागिरहेको थियो। अब के गर्ने, सधैँभरि यो सुखमा ताली बजाउनेहरू भन्दा पनि दुःखमा पनि आँसु पुछ्नेहरू नि हुनपर्छ भन्छन्। अब दुःख लागिरहेछ, अब के गर्ने, बचाउन पर्ने हो। अब धेरै कोसिस गरेको हो, सकेन होइन। अब सुसरमा पहिला पहिला सहयोग गरेर पनि दिइयो होइन, दर्शकले पनि सहयोग गर्नुभयो, धन्यवाद छ। उहाँलाई झन् टेन्सन छ अरे, उहाँलाई अब के के भन्यो तिमीलाई?
ए होइन, आफ्नै गाउँठाउँको बच्चा हो होइन, बिचरा पहिला त्यत्रो बिरामी भएको थियो। एउटा डाइलग थियो बिचरा 2-4 महिना अगाडिको, न यता राख्छन् के न यता राख्छन् न उता राख्छन् के भन्ने डाइलग थियो।
ऊ त्यो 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 गाउँ हो सचिन परियारको, यो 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 छ नि यो माथि गाउँ, ददल गएको दालको के भन्छ क्या त्यसले।
को उहाँ भएको
वाइमा माथि एउटा दुईवटा डाँडा छ नि, दुईवटा डाँडा माथि अझ अर्को एउटा डाँडा छ नि ठुलो, त्यहाँ मुनि, त्यहाँदेखि तल त मुनिको गाउँ हो कि ददलका हो कि के भन्छ कि त्यसलाई।
के हो ठाउँको नाम? ए भनेपछि त मेरो माइत ठाउँमा नि बसेकै हो भने घरतिर झन् घरै पर्ने।
घरतिरबाट नातो पर्ने, उता नातो पर्ने छ कि बिचरा, गाह्रो छ।
ट्याप टोपी
ट्यापे त अस्ति त
दाइ आउँछ भनेर हो क्या, क्या नि आफ्नो रित त मान्न पर्ने रहेन र। झ्याप्पी दाइ आउनु अन्त टोपी लगाएपछि त कुरै सक्यो।
टोपी लासी हुन्छ,
कपाल ढाक्ने भन्ने हो क्या, यति टाउको ढाक्ने भन्ने हो।
टाउको सबै ढाक्दैन तिमीले, त्यो देखिए टाउको त
ढाक्छु है सधैँ म, उसुन चाहिँ सल बानेको बाने गर्छु जहिले पनि।
त्यो देखियो हुन्छ कि अलि देखिए टाउको त
होइन यति देखेर त के हुने, आफ्नो रित सित
ढाकेपछि त पुरै चर्लामै ढाक्ने नि, घाटै डुब्ने नि त्यसै।
यो आँखा नदेखाउँदाखेरि
अँ मुस्लिम जस्तो गरेर टाउको जानुपर्छ।
जतिसुकै त कहाँ त्यस्तो गर्न सकिन्छ। जाडा त ठिकै होला अरे, गर्मी म पाक्ने।
गर्मी अनि मुस्लिमलाई के समस्या छ, कति गाह्रो हुन्छ मुस्लिमहरू, मुस्लिम महिलाहरू
मुस्लिमहरूलाई त हामीले यस्तो काम गर्नु पर्दैन नि प्रायः
किन नगर्ने, गर्छन् बिचरा, कस्तो रोडमा काम गर्नु रहेछ नि उनीहरूले पनि।
बिचराहरू।
ओहो कुखुरा आयो, ल ल चुप छिटो चुप नभए त्यहाँ आएको तिमीलाई।
अदरक राखेका चिया खाएका
अदरक राखेका चिया खाएका। ओए आ चुप चुप ओए फेरि त्यहाँ ओए
पुरा
पुरा ओ यार कसको कुखुरा यो?
फेरि चियामा परो गरेको क्या के र त्यसो हान्न पर्छ र।
हानेको होइन कि छोपेको, यहाँ मासु खानु पर्ला कि बेलुकी तातो तातो खानु पर्ला भनेर हो।
फेरि म तोते गराउनु नपर्ला।
छिटो जाउँ होला त, आगो छिटो बनाऊ, म अब निस्किने हो। लगाइ छ। अब हामी चाहिँ सुन्तला खाइयो, माइतबाट ल्याएको पार्सल पनि खाइयो, टन्न अगाइयो। अब चाहिँ बल जाने हो। म चाहिँ 2-3 दिन भएपछि म बाहिर गएको छैन। अब बाहिर पर्सि जानु पर्ला भनेर सोचिरहेको छु होइन। त्योभन्दा अगाडि चाहिँ टक्क
आजभोलि हाम्रो भिडियो खासै हेर्दैनन् आजभोलि के हाम्रो भिडियो यत्रो कति 90 क्रस गर्न थाल्यो होइन सब्सक्राइब, तर कति 1000 2000 दिन्छन्।
के अरे सब्सक्राइब
मलाई आजभोलि अब भिडियो राख्न छोडिदिउँ जस्तो लाग्छ, मन दुख्छ नि त्यही भिडियो बनाउन हामीले कति गर्नुपर्छ होइन, काम गर्दा गर्दै मोबाइल तेर्साउन कति गाह्रो हुन्छ।
ल नै भिडियो हेरिदिनु पर्दैछ उहाँले।
हो त नि, जहाँ 15 मिनटको 10 मिनटको भिडियो हेर्नलाई मान्छेले यसै हुन्छ होइन, हामीलाई त्यही भिडियो बनाउनलाई कति गाह्रो हुन्छ।
उनीहरूको पनि बिचरा टाइम हुनु पर्दैन बिचरा, टाइम भएकोले हेऱ्यो होला नि बिचरा। सबैलाई हाम्रो भिडियो मनपर्छ भन्ने छैन,
देख्दाखेरि यस्तो भिडियो बनाए क्या भन्ने हो, तर हुन्छ होइन। मलाई पनि पहिला हुन्थ्यो कि, तर त्यो भिडियो बनाउनलाई होइन कहिले कति गाह्रो हुन्थ्यो, कन्टेन्ट राम्रो भएन भने आज हेर्दैनन् कि दर्शकले भन्ने।
कति गाह्रो हुन्छ
मलाई कस्तो बिहान उठ्न बित्तिकै होइन, रातभरि यहाँ कति भ्युज भयो भने हेर्छु कि हो साँच्चै, बिहान उठ्दा बित्तिकै हेर्छु मैले।
र त्यो खुसी हुन्छ मन।
कहिले धेरै गडबड खुसी लाग्छ, 2000 गराउनु पऱ्यो।
ल साथीहरू सबैले यिनलाई खुसी पारिदियो त। ल अहिले चाहिँ छुट्टिन्छ है। Okay bye.